चाहिँ धेरैजनाको क्वेसनहरू यो रहेको छ कि मेरो सेयरको आइपिओ भर्ने सेक्सनमा जुन चाहिँ आइसिएफसी फाइनान्स लिमिटेडको डिभेन्चर चाहिँ खुलेको छ, के यो आइपिओ सेयर हो कि के हो भन्ने कुरा धेरैजनाको मनहरूमा यो क्वेसन चाहिँ उठिरहेको छ। अब चाहिँ हामी कुरा गर्नेछौँ डिभेन्चर भनेको के हो। डिभेन्चर भनेको एउटा ऋणपत्र हो जुन चाहिँ कुनै पनि कम्पनीलाई पैसाको आवश्यकता परेपछि डिभेन्चरको माध्यमबाट चाहिँ सर्वसाधारण पब्लिकबाट चाहिँ पैसा उठाउने गर्छ है। र यसमा चाहिँ मिनिमम तपाईलाई 25 किता चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ र प्रति किताको रेट चाहिँ 1000 हुन्छ। त्यही भएर तपाईलाई यसमा चाहिँ 25,000 एकैपल्ट चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ। अब यहीँ चाहिँ यसमा चाहिँ रिस्क छ कि छैन? यसमा चाहिँ रिस्क कुनै पनि रिस्क छैन, किनभने नेपालको कानुन बमोजिम यसमा चाहिँ 9% ब्याज चाहिँ तपाईको वार्षिक चाहिँ दिने गर्छ। जस्तो कि तपाईले 25,000 इन्भेस्टमेन्ट गर्नुभयो भने 9% को दरले हिसाब गर्नुभयो भने 2250 रुपियाँ तपाईको वार्षिकमा एकाउन्टमा आइहाल्छ। अब चाहिँ योमा चाहिँ एप्लाई कसरी गर्ने हैन, यसलाई चाहिँ बेच्ने कसरी, कति किता एप्लाई गर्नुपर्छ र कहिलेसम्म खुलेको छ त्यो सम्पूर्ण कुरा बुझ्नको लागि स्क्रिनमा तपाईहरु हेर्दै हुनुहुन्छ। सबभन्दा पहिला चाहिँ तपाईले आफ्नो मोबाइलको चाहिँ मेरो सेयर चाहिँ लगइन गर्नुहोला। मेरो सेयरमा लगइन गरिसकेपछि चाहिँ माई एएसबिएमा जानुहोला अनि यहाँ एप्लाई फर इस्युको अप्सनमा हेर्दै हुनुहुन्छ 9% आइसिएफसी फाइनान्स लिमिटेडको चाहिँ डिभेन्चर चाहिँ यो चाहिँ यसको चाहिँ फिक्स पिरियड हुन्छ। त्यही भएर यहाँ डिभेन्चर हेर्दै हुनुहुन्छ 2088 साल है। यसको चाहिँ 2088 सालमा चाहिँ यसको क्लोज हुन्छ है। र 2088 सालमा चाहिँ जति पनि तपाईले पैसा लगाउनु भएको थियो त्यो सम्पूर्ण पैसा चाहिँ तपाईको एकाउन्टमा चाहिँ रिटर्न आउँछ है। र अहिले चाहिँ भन्नुभयो भने प्रत्येक साल चाहिँ 9% इन्ट्रेस्टको दरले तपाईको एकाउन्टमा चाहिँ हालिदिन्छ। अनि यसको चाहिँ क्लोजिङ चाहिँ लङ टर्मको इन्भेस्टमेन्टको लागि चाहिँ यो डिभेन्चरहरू बेटर हुन्छ। र बिचमा पनि बेच्नुभयो भने लिने कस्टमर चाहिँ भेटिराख्दैन, त्यही भएर योहरू लङ टर्मको लागि चाहिँ बेस्ट हुन्छ है। जस्तो कि तपाईले आफ्नो ब्याङ्क चाहिँ चुज गर्न सक्नुहुन्छ अनि यहाँ आफ्नो एकाउन्ट नम्बर, त्यसपछि तपाईले यहाँ मिनिमम किता चाहिँ 25 किता यसमा चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। थोरै एप्लाई गर्नुभयो भने यसमा एप्लाई हुँदैन, सेम आइपिओ भर्नुहुन्छ त्यस्तै गरी यहाँ चाहिँ आफ्नो सिआरएन नम्बर दिनुहोला अनि यहाँ चाहिँ टिक लगाउनु होला अनि प्रोसिजरमा क्लिक गरेर यहाँ पनि तपाईले आफ्नो चाहिँ कोड मजाले दिएर यसरी चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है। र यो तरिकाले तपाईहरु यो डिभेन्चर पनि एप्लाई गर्न सक्नुहुन्छ। यसको बारेमा डिटेल जान्नको लागि चाहिँ करेन्ट इस्युमा जानुहोला। यहाँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गरिसकेपछि अब हेर्नुहोस् कम्पनीको नाम चाहिँ 9% आइसिएफसी फाइनान्स लिमिटेड डिभेन्चर रहेको छ। 2088।